एउटा युद्ध चलिराखेको छ मनुष्यको हृदय अनि उहाँको आत्माको लागि। म विश्वास गर्दछु ख्रीष्टमा हामीले विजय पाएका छौँ। यसै कारण हो कि पावलले एफेसीको मण्डलीलाई लेखे भने कि परमेश्वरको सारा हतियारलाई बाँध ताकि तिमीहरू शैतानसँग लड्न सक। हेर्नुहोस्, हामीलाई येशूमा विजय दिइएको छ। हामीलाई जो थोक चाहियो परमेश्वरले हामीलाई दिनुभयो। हामी यो जीवनको ठुलो युद्धलाई विजयमा ल्याउन सकौँ। जब येशू क्रुसमा मर्नुभयो, जो थोक हामीलाई जितको लागि चाहिएको थियो उहाँले हामीलाई दिनुभयो। उहाँको मृत्यु अनि गाडिनु र जी उठ्नु कारण शैतान पराजित भयो र तपाईँ येशूको द्वारा विजेतादेखि बढकर छौँ। जसले हामीसँग प्रेम गर्नुभयो, हाम्रो निम्ति मरिनुभयो। हाम्रो पास त विजय छ, तर धेरै क्रिस्चियनहरू छन् जसले यस युद्धमा हारेका पनि छन्। तिनीहरूको हारको एउटा कारण छ। यसको एक कारण छ कि हेर्नुहोस्, शैतानको पास एउटा सेनापति छ, त्यसले यो जान्दछ कि हामीलाई हराउन सक्दैन। हाम्रो पास परमेश्वरको अस्त्रशास्त्र छ, उनलाई छेडेर हाम्रो पास पुग्न सक्दैन। तिनीहरूको सेनापति हाम्रो पास आउँदछ, तर छलको साथ आउने गर्दछ। जुन विजयको प्रतिज्ञा परमेश्वरले तपाईँलाई दिनको वादा गर्नुभएको छ, यो सेनापति तपाईँलाई रोक्नेछ। अब यो सेनापति को हो त? त्यो सेनापति अरू कोही होइन, बल्कि हामी आफै व्यस्त हुनु हो। शैतानको एक सेनापति जो तपाईँको चारौतर्फ जानेछ, तपाईँलाई व्यस्त राख्नेछ, वो त्यो चोर हो। तपाईँको समय चोर्नेछ। उसले तीन सुन्दर पलहरूलाई चोराउने जो परमेश्वरले तपाईँलाई दिनेको वादा गर्नुभएको छ। उसले तपाईँलाई व्यस्त गर्नेछ। व्यस्ततामा सेनापतिलाई कुनै पनि फरक पर्ने छैन कि तपाईँ कुन तरिकाले व्यस्त हुनुभएको छ। यो मण्डलीको व्यस्तता हुनसक्छ, यो परमेश्वरको कामहरूको व्यस्तता हुनसक्छ, अनि यो मनोरञ्जन हुनसक्छ। यी व्यर्थ काम हुन सक्छन्। तपाईँलाई व्यस्त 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 राख्नेछ। यति व्यस्त कि तपाईँ परमेश्वरको साथ एक्लो समय व्यतीत गर्न सक्नुहुन्न। परमेश्वरको हतियारहरूलाई धारण गर्न नसक। एफिसियो 6 अध्यायमा बाइबलले भन्दछ कि परमेश्वरको सारा हतियारलाई धारण गर ताकि तपाईँ उस बुरे दिन शैतानको सामना गर्न सक। सत्यको पेटीलाई लगाउनुहोस्, परमेश्वरको वचनलाई खोल्नुहोस्, परमेश्वरको वचनको सच्चाइलाई पढ्नेको समय बिताओ। तपाईँलाई धार्मिकताको झिलिम लगाउनु आवश्यकता छ। येशूको धार्मिकताको कपडा लगाउनुहोस्। उद्धारको मुकुट लगाउनुको आवश्यकता छ। परमेश्वरको छुटकारा, शान्तिको सुसमाचारको जुत्ता लगाउनुको आवश्यकता छ। तपाईँलाई विश्वासको ढाल लिनुको आवश्यकता छ, जसको द्वारा शैतानको जल्दै गरेको तीरलाई सामना गर्न सक्नुहुनेछ। प्रत्येक दिन तपाईँलाई यी सबलाई लगाउनुको आवश्यकता छ। तपाईँ काम अनि चर्चमा जानेको विषयमा सोच्नुहुने छैन जबसम्म कि तपाईँ पुरा रीतिसँग कपडा लगाउनु हुँदैन। प्रत्येक दिन तपाईँ र मलाई आत्मिक रूपमा कपडा लगाउनुको आवश्यकता छ। परमेश्वरको सारा अस्त्र शस्त्रको साथ तपाईँले जित्नुहुनेछ। तपाईँले जित्नुहुनेछ, किन भन्दा येशूले तपाईँलाई सबै थोक उपलब्ध गर्नुभएको छ। व्यस्तताको सेनापतिलाई चोराउन नदिनुहोस् त्यस विजयलाई जो येशूले तपाईँको निम्ति दिनुभएको छ। भजनकारले भन्दछ कि शान्त हो, जान कि म परमेश्वर हुँ। म सारा राष्ट्रहरूको बीचमा, सारा सृष्टिको माथि महिमा पाउनेछु। आज शान्त हुनुहोस्, एक स्थान खोज्नुहोस्, तपाईँ एकान्तमा बस्न सक्नुहोस्। निश्चित भएर परमेश्वरको साथ समय बिताउनुहोस्। परमेश्वरको सारा अस्त्रशास्त्र धारण गर्नुहोस्। तपाईँले येशूमा विजय पाउनुहुनेछ। उहाँको द्वारा दिएको जितमा हिँड्नुहोस्। शान्त हुनुहोस्, समय निकाल्नुहोस्, उहाँसँग भेट्नुहोस्।